त्यो इतिहासको बारेमा बोल्छ अन्य पार्टीले, आफ्नो धर्मको बारेमा, आफ्नो संस्कृतिको बारेमा, आफ्नो पहिचानको बारेमा बोल्छ।
उम्, उम्,
अन्य पार्टीले त्यो चिजमा तपाईँले विश्लेषण गरेको सुन्नु भएको छ? कसलाई दबाएर, कसलाई तपाईँको पछारेर म अगाडि बढौँ मात्रै भनिरहेछ। अनि हाम्रो पार्टी अध्यक्षले त्यो चिज देखाएर 42 किलोमिटरभन्दा टाढाबाट तपाईँको चाहिँ खानेपानीको पाइप जोडेर तपाईँको धराने जनताले पानी खुवाउन सफल हुनुभएको होइन र?
उम्।
अनि त्यो सत्यताले अझै नपत्याउने बहुभाषिक पाठशाला केन्द्र चाहिँ पाठशाला बनाउनु भयो।
पाठशाला बनाउनु भयो।
किन बनाउनु भयो थाहा छ?
उम्,
बहुभाषिक पाठशाला हाम्रो भाषाको मृत्यु भइरहेको छ भनेर मैले अघि भनेँ नि।
हो।
हाम्रो भाषा, हाम्रो पुर्खाले तपाईँको त्यो भाषा कति दुःख गरेर बनाउनु भयो होला क्या।
उम्, उम्,
नेपाली समाजले खै त्यो सत्यताले बुझेको सत्य हो नि त।
उम्,
धरानमा गएर देख्न सक्नुहुन्छ त, अहिले पनि सञ्चालन छ।
उम्। अहिले पनि सञ्चालनमा छ त्यो।
त्यत्रो तपाईँको एउटा जङ्गलको बिचमा रहेको एउटा बगरलाई श्रम संस्कृति पार्टीमा रूपान्तरण गर्नुभयो, जहाँ चाहिँ तपाईँको अहिले पर्यटकीय क्षेत्र बनेको छ।
उम्, श्रम संस्कृति पार्क।
विभिन्न ठाउँबाट तपाईँको मान्छेहरू घुम्न जान्छन्, जानुहुन्छ है, त्यहाँ टिकट पनि लाग्छ।
उम्।
त्यहाँबाट तपाईँको त्यहाँ नगरको कसरी अर्थतन्त्र अलिकति मजबुत बनाउने हिसाबले उहाँले स्थापित गर्नुभयो, बुझ्नुभयो?
एकै दिनमा 2-3 लाख त्यहाँ टिकट बेचिन्छ भन्ने कुराहरू पनि आइरहेछ होइन सर?
यो सत्य हो नि सर।
उम्।
अनि यो चिजलाई एप्रिसिएट नगर्ने, उहाँले तपाईँको बेसार फ्याक्ट्री निर्माण गर्नुभयो है, अहिले पनि सञ्चालनमा छ, साबुन फ्याक्ट्री निर्माण गर्नुभयो।
अहिले पनि सञ्चालनमा छ। साबुन फ्याक्ट्री।
अनि आज त्यो भाषाको तपाईँको है, अहिले नेपाली समाजमा बच्चाहरूले मम्मी भन्दाखेरि कस्तो गर्व गर्न थाल्नुहुन्छ क्या, आमा भन्दा लाज लाग्छ अहिले।
उम्। त्यस्तो समाज भइसक्यो होइन?
त्यो समाज बनेको छ क्या।
उम्।
मेरो पुर्खाले तपाईँको वर्षौँसम्म दुःख र कष्ट गरेर बनाएको भाषा हो। आज त्यो भाषा मरिरहेको अवस्था छ, मेरो इतिहास मार्दैछ।
हो त, त्यो इतिहास हो नि सर।
यदि हामी उत्पादनकर्मीलाई, उत्पादन गर्ने मान्छेले सम्मानित गर्ने हो भने, कृषिको क्षेत्रमा यदि हामीले अर्थतन्त्रमा छलाङ मारेको थियो भने कोरियाको मान्छे तामाङ भाषा पढेर तपाईँको मेरो गाउँठाउँमा आउनुहुन्थ्यो क्या, काम गर्नको लागि भिजा लाएर तपाईँको नेपालमा।
उम्,
त्यो किसिमको मुलुक बनाउन कसैले पनि चाहेन क्या।
उम्,
हामी त्यो मुलुक बनाउन चाहन्छौँ र बालेन शाहहरू भन्नुहुन्छ फ्री भिजा फ्री टिकटको कुरा गर्नुहुन्छ, अनि असम्भवको खाडल बनाइरहनुहुन्छ।
उम्,
नेपाली समाजमा मूल यो भौतिक परिवर्तन मात्र मैले चाहेको होइन क्या, आम जनतामा तपाईँको चेतनाको परिवर्तन पनि मैले विकास पनि हुनु पऱ्यो क्या सर।
उम्। चेतनाको विकास पनि हुनु पर्यो।
पुर्खाहरूलाई अशिक्षित भन्ने शिक्षा यो नै हो, बुझ्नुभयो?
उम्,
त्यो हाम्रो समाजमा विद्यालयहरू निर्माण भयो, आधुनिक शिक्षाको प्रवेश भयो, जहाँ हाम्रो पुर्खाहरूलाई अशिक्षित ठहरे, ताकि उनीहरूलाई म अशिक्षित हो भन्ने ज्ञान त्यो बेला मात्रै थाहा भयो क्या, बुझ्नुभयो?
उम्।
त्यो बेला मात्रै थाहा भयो क्या। उनीहरू एकदम अब्बल थिए, पानी घट्टा बनाएकै थिए, तपाईँको अन्न उत्पादन गरिरहेको थिए, मकै उत्पादन गरेका थिए, गहुँ उत्पादन गरेका थिए, त्यहाँको
हो हो। होइन, जाँतो पनि बनाएको थियो सर, हेर्नुहोस् त, अहिलेको मान्छेले त्यो परिकल्पना गर्न सक्थे?
जाँतो बनाएको थिए, हलो बनाएको थिए, तपाईँको जुवा बनाएको थिए, माटोलाई कसरी उत्पादन गर्नुपर्छ भन्ने बुझाएको थिए।
अँ। उम्,
त्यो प्रकृतिसँग, त्यो चुनौतीसँग, त्यो वातावरणसँग, त्यहाँको मौसमसँग कसरी म जुधेर तपाईँको त्यहाँ बाँच्ने भन्ने सबै पर्याप्त ज्ञान बोकिसकेका थिए होइन।
उम्।
त्यो जङ्गलभित्र कुन कुन किसिमको जडीबुटी पाइन्छ भन्ने राम्रो प्रशस्त ज्ञान थियो उहाँहरूलाई। कुन च्याउ खान मिल्छ, कुन खान मिल्दैन भनेर विश्वलाई चिनाएका थिए मेरो पुर्खाले हो।
हो हो।
अनि त्यो पुर्खाहरूलाई शिक्षा नीतिले समेट्न सकेन क्या सर, बुझ्नुभयो? त्यो शिक्षाले के गर्यो भन्दाखेरि विभेद गर्यो।
ए हो।
म विभेदकारी शिक्षा भन्छु त्यसलाई, जहाँ कि तपाईँको हाम्रो उत्पादनलाई सम्मान गर्न सकेन।
उम्,
उसले ल्याएको पाठ्यक्रम र सिलेबस घोकेको खण्डमा राम्रो नम्बर ल्याएमा उसलाई शिक्षित ठहर्यो, फेल भयो भने त उसलाई नालायक ठहरिदियो क्या त्यो शिक्षाले, बुझ्नुभयो?
उम्,
अब के भयो त, सबैजना शिक्षित हुन मन लाग्यो, सबैले कलम चलाउन मन लाग्यो, जबकि त्यो उत्पादन गर्ने त्यो माटोलाई छुने मान्छेले सम्मान गरे त यो शिक्षाले सम्मान गरेन नि त।
उम्, हो।
देशको अर्थतन्त्र बलियो बनाउनु छ भने कृषि क्षेत्रमा तपाईँको हामी आबद्ध हुनु नै पर्छ क्या।
उम्।
मैले अध्ययन गरेको अनुसार 35 करोड जनसङ्ख्याले धान्न सक्ने क्षमताको जमिन छ अरे मेरो देशमा, नेपालको जमिन।
नेपाल। उम्, उम्,
त्यो जमिन अहिले सबै बाँझो छ नि सर, थाहा छ?
हो।
सबै बाँझो छ नि।
उम्,
के रिजनले बाँझो भयो थाहा छ? तपाईँको खेतबारी बाँझो छ, मेरो खेतबारी बाँझो छ।
हो।
मलाई नि ठुलो हाकिम बनाउने नाममा तपाईँको केन्द्रको राजधानी काठमाडौँमा बच्चैदेखि पढाइदियो है, कलम छुन सिकायो, कलम चलाउने मान्छे ठुलो रे, कुर्सीमा बस्ने ठुलो रे है।
उम्, उम्,
अब आज कोट लगाएको छु कार्यक्रम विशेष तपाईँको, यो कोट लाउने यसरी सुट लाउने मान्छे चाहिँ ठुलो रे भन्ने त्यो किसिमको समाज निर्माण गरे के।
उम्।
अनि कृषिलाई निराश बनाउँदै गए के। जब कृषिलाई निराश बनाउँदै गयो तपाईँको उत्पादनहरू हुन सकेन हाम्रो नेपाली समाजमा।
उत्पादनसँग जोडिन सकेन हाम्रो समाज।
उत्पादनसँग नि जोडिएन र उत्पादन पनि हुन सकेन।
उम्, उम्,
जब उत्पादन हुँदैन नि सर, हामी आत्मनिर्भर हुन सकेन क्या, अरूकोमा निर्भर हुनु पर्यो क्या, आफैमा निर्भर भएन, अरू अरू देशका मान्छेहरूसँग निर्भर हुनु पर्यो। बुझ्नुभयो?
दर्शक पनि नमस्कार। यति बेला हामीसँग कुराकानी गर्नको लागि श्रम संस्कृति पार्टीका केन्द्रीय सदस्य सुरेश घिसिङ हुनुहुन्छ। यहाँलाई स्वागत छ सर।
नमस्कार सर।
अब यति बेला श्रम संस्कृति पार्टी देशमा जसरी अगाडि बढिरहेछ नि सर, यो श्रम संस्कृति पार्टी कसरी जन्मिन पुग्यो यो श्रम संस्कृति पार्टी?
हजुर सर। राम्रो प्रश्न गर्नुभयो तपाईँले। श्रम संस्कृति पार्टीको जन्म कसरी भयो भन्दाखेरि तपाईँको कुनै राजनीतिक दर्शन, कुनै समाजवाद, कुनै लेनिनका सिद्धान्तहरू, कुनै मार्क्सवादका सिद्धान्तहरू, कुनै राजनीतिक दर्शन अध्ययन गरेर निर्मित भएको पार्टी होइन। यो तपाईँको जनताको पीडा, जनताको भोगाई र वर्तमान नेपाली समाजको अवस्था, गुज्रेको अवस्थाबाट चाहिँ तपाईँको उत्पन्न भएको पार्टी हो। अब साँच्चीकै भन्नुपर्दाखेरि तपाईँको अहिले प्रेजेन्ट कन्टेक्स्ट अफ नेपाल कस्तो छ भन्दाखेरि तपाईँको मोर देन 80 लाख युवाहरू चाहिँ विभिन्न मुलुकमा आफ्नो पसिना बेचिरहेको अवस्था छ। आफ्नो परिवारबाट टाढा, आफ्नो इष्टमित्रबाट टाढा, आफू जन्मेको माटोबाट टाढा भइरहेको अवस्था छ। त्यस कारणले गर्दा त्यस मात्र नभएर तपाईँको साँच्चीकै भन्नुपर्दाखेरि अर्थतन्त्रको पक्षमा, सामाजिक पक्षमा, सांस्कृतिक पक्षमा हाम्रो नेपाली समाज लथालिङ्ग ढलेको अवस्था छ। त्यस कारणले गर्दा पनि हामी श्रम संस्कृति पार्टीको स्थापना भएको हो। र त्यस मात्र नभएर यो देशभित्र रहेको श्रमिक, मजदुर र किसानहरूको भावनामाथि टेकेर राजनीति मात्रै गर्ने शासकहरू विरुद्ध पनि हामी आवाज उठाउनको निम्ति र श्रमिक, मजदुर र किसानलाई तपाईँको केन्द्रित गर्दै उनीहरूको मागलाई सम्बोधन गर्नको निम्ति पनि हाम्रो श्रम संस्कृति पार्टी स्थापित भएको हो।
तपाईँहरूको स्लोगन नै छ प्रकृति, संस्कृति र प्रविधि भन्ने, होइन?
हजुर सर।
तर सर यो एक प्रकारले जसरी श्रमको कुरा हुँदै गर्दाखेरि श्रम संस्कृति पार्टीले भन्ने श्रम चाहिँ के के हो त?
हजुर।
ढुङ्गा बोक्नु मात्रै हो कि? धेरैजनाले आलोचना पनि गर्छन्, ढुङ्गा बोकेर देश बन्छ र बेल्चा हानेर देश बन्छ र भन्छन्, तर श्रमभित्र के के पर्छ यहाँले प्रश्न पारिदिनुहोस् त। यो विशेष गरी यो भ्रमलाई यहाँले चिरिदिनु पर्यो।
श्रमलाई मैले श्रमको परिभाषा दिनु पर्दाखेरि श्रम मेरो बुझाइमा दुई किसिमको हुन्छ, एउटा भौतिक श्रम, एउटा मानसिक श्रम। श्रम भन्ने बित्तिकै ढुङ्गा बोक्नुको मात्र अर्थ लागिँदैन। हामी विभिन्न क्षेत्रमा आबद्ध हुन्छौँ। शिक्षकले शिक्षण पेसातिर चाहिँ तपाईँको भनौँ न छुट्टै श्रम गरिरहनु भएको छ, डाक्टरले छुट्टै क्षेत्रमा श्रम गरिरहनु भएको छ, हो हाम्रो श्रम त्यो हो तपाईँको।
त्यो पनि श्रम हो होइन? ए भनेपछि श्रम संस्कृति पार्टीको श्रम त्यो हो, त्यसरी पनि हो।
तर ढुङ्गासँग छुट्टै कथा जोडिएको छ, माटोसँग छुट्टै कथा जोडिएको छ।
हो त।
त्यो ढुङ्गा बिना तपाईँको भौतिक संरचनाहरू निर्माण हुन सक्दैन। त्यो माटोमा हरेक थोक उत्पादन हुने ठाउँ हो। हामी अडेर बस्ने यही जमिनमा हो, हामीले उत्पादन गर्ने यही जमिनमा हो। तर त्यो मान्छेले बुझ्न सक्दैन क्या तपाईँको, हो। अनि त्यो माटो र ढुङ्गाको निकै गहिरो अर्थ छ। त्यो अर्थ बुझ्न नसकेको कारणले गर्दाखेरि मात्रै ढुङ्गा मात्रै बोक्नु श्रम संस्कृति पार्टीको उद्देश्य हो त भनेर प्रश्न गर्नुहुन्छ। हो, हामी ढुङ्गालाई माटोलाई एकदम सम्मान गर्छौँ। ढुङ्गा माटोलाई सम्मान गर्नु भनेको तपाईँको श्रमिकहरूलाई पनि सम्मान गर्नु हो, मजदुरहरूलाई पनि सम्मान गर्नु हो। र नेपालमा अहिले रहेका तपाईँको उत्पादन कर्मीहरूलाई सम्मान नगर्ने देश हो नेपाल। बुझ्नुभयो हजुरले? नेपालमा उत्पादन कर्मीलाई जो किसान पेसामा आबद्ध हुनुहुन्छ उहाँहरूलाई सम्मान गर्न सकिरहेको अवस्था छैन।
किसानहरूलाई छिछि र दूर दूर गर्ने सोसाइटी पनि छ हाम्रै नेपाल हो एक प्रकारले भन्ने होइन?
हो, किसानलाई थुक्ने समाज हो यो। अहिले तपाईँको कुनै घरको छोरा म किसान बन्छु बुवा भन्दाखेरि तपाईँको गर्व गर्न लायकको समाज छैन क्या, थुक्क गधा भन्छ है।
हो।
हामीलाई हाम्रो नेपाली समाजमा त तपाईँको डक्टरलाई ठुलो मानेको छ, इन्जिनियरलाई ठुलो मानेको छ, हो, पाइलटलाई ठुलो मानेको छ, र त्योभन्दा रिलेटेड अब विभिन्न ठुलो नोकरीहरूलाई, एउटा प्रोफेसनहरूलाई ठुलो मानिदिएको छ। आफ्नो क्षेत्रमा सबै सेक्टरहरू इक्वल्ली तपाईँको ठुलो छ भन्ने मेरो बुझाइ हो। चाहे एउटा माटो छुने एउटा किसान किन नहोस्, त्यो माटो छुने किसान किन नहोस्, दिनभरि पसिना बेचेर तपाईँको खाने एउटा साधारण मजदुर किन नहोस्, ऊ र माथि आकाशमा प्लेन उडाउने पाइलट मेरो लागि उत्तिकै हो सर, उत्तिकै हो सर, ठुलो सानो केही छैन। तर नेपाली समाजमा के बना भन्दाखेरि तपाईँको कुनै विश्वविद्यालयमा गएर डिग्री हासिल गरेको मान्छे, कुनै निकायमा जागिर खाएको मान्छे ठुलो रे तपाईँको है। एउटा माटोसँग जोडेको, माटोलाई उत्पादन गर्ने उत्पादन कर्मीहरू चाहिँ सानो दर्जामा राखिएको छ नेपाली समाजमा। त्यो चिजको अन्त्य चाहन्छ श्रम संस्कृति पार्टीले सर।
अब जुन प्रकारको यो व्यथिति विसङ्गतिहरूलाई तोड्दै आउनु भएको छ, यहाँहरू भनेको एकदम स्टेबल भएर जसरी हर्क साम्पाङ मेयर हुँदै गर्दाखेरिदेखि लिएर अहिले पार्टी स्थापना गरेर तपाईँ केन्द्रीय सदस्यसम्म हुँदाखेरिसम्म स्टेबल तपाईँहरू कतै नडगमगिएको जस्तो चाहिँ देखिन्छ।
हजुर सर, हजुर हजुर
तर यो बिचबिचमा आलोचना हुन्छ एक प्रकारले। यो अब यहाँ पनि एक प्रकारले शिक्षण पेसा केही समय गरेर आउनुभएको व्यक्तित्व, अब एकजना एउटा एजुकेटेड पर्सन हुनुहुन्छ यहाँ पनि।
हजुर सर, हजुर सर।
अब यो 3 दिन स्कुल खुलाउँछौँ र 4 दिन चाहिँ प्र्याक्टिकल गराउँछौँ भन्ने कुरालाई लिएर पनि मान्छेहरूले हाँसो बनाए केही समय अगाडि। अब अहिले अलिकति आएर बुझ्न थालेका हुन् कि जस्तो पनि लाग्छ। कसरी हेर्नुहुन्छ यो मेयर अध्यक्षज्यू भनौँ, अध्यक्षज्यूको यो भिजन जसमा तपाईँहरू पनि सहमत भएर अगाडि बढ्नु भएको छ?
हामी 7 डेजमा 3 डेज स्कुल, 4 डेज चाहिँ हामी श्रम र उत्पादनमा विद्यार्थीहरूलाई जोड दिन्छौँ भनेको थियो, होइन र? त्यो भन्नुको रिजन चाहिँ के हो भन्दाखेरि हाम्रो नेपाली समाजमा भित्रिएको शिक्षा भनेको आधुनिक शिक्षा भित्रिएको सर। एउटा कुरा बुझ्नुहोस् है, अब हाम्रो त्यो समाजभित्र हिजो तपाईँको वर्षौँ अगाडि त्यो शिक्षा भित्रिने बेलामा हाम्रो तपाईँको विभिन्न क्षेत्रमा अब्बल हुनुभएका, ज्ञान भएका, सिप भएका पुर्खाहरूलाई अशिक्षित भन्ने शिक्षा यो नै हो, बुझ्नुभयो? त्यो हाम्रो समाजमा विद्यालयहरू निर्माण भयो, आधुनिक शिक्षाको प्रवेश भयो, जहाँ हाम्रो पुर्खाहरूलाई अशिक्षित ठहरे, ताकि उनीहरूलाई म अशिक्षित हो भन्ने ज्ञान त्यो बेला मात्रै थाहा भयो क्या, बुझ्नुभयो? त्यो बेला मात्रै थाहा भयो क्या। उनीहरू एकदम अब्बल थिए, पानी घट्टा बनाएकै थिए, तपाईँको अन्न उत्पादन गरिरहेकै थिए, मकै उत्पादन गरेका थिए, गहुँ उत्पादन गरेका थिए, त्यहाँको
होइन, जाँतो पनि बनाएको थियो सर, हेर्नुहोस् त अहिलेको मान्छेले त्यो परिकल्पना गर्न सक्थे?
जाँतो बनाएको थिए, हलो बनाएको थिए, तपाईँको जुवा बनाएको थिए, माटोलाई कसरी उत्पादन गर्नुपर्छ भन्ने बुझाएको थिए। त्यो प्रकृतिसँग, त्यो चुनौतीसँग, त्यो वातावरणसँग, त्यहाँको मौसमसँग कसरी म जुधेर तपाईँको त्यहाँ बाँच्ने भन्ने सबै पर्याप्त ज्ञान बोकिसकेका थिए, होइन? त्यो जङ्गलभित्र कुन कुन किसिमको जडीबुटी पाइन्छ भन्ने राम्रो प्रशस्त ज्ञान थियो उहाँहरूलाई। कुन च्याउ खान मिल्छ, कुन खान मिल्दैन भनेर विश्वलाई चिनाएका थिए मेरो पुर्खाले, हो। अनि त्यो पुर्खाहरूलाई शिक्षा नीतिले समेट्न सकेन क्या सर, बुझ्नुभयो? त्यो शिक्षाले के गर्यो भन्दाखेरि विभेद गर्यो। म विभेदकारी शिक्षा भन्छु त्यसलाई, जहाँ कि तपाईँको हाम्रो उत्पादनलाई सम्मान गर्न सकेन। उसले ल्याएको पाठ्यक्रम र सिलेबस घोकेको खण्डमा राम्रो नम्बर ल्याएमा उसलाई शिक्षित ठहर्यो, फेल भयो भने त उसलाई नालायक ठहरिदियो क्या त्यो शिक्षाले, बुझ्नुभयो? अब के भयो त, सबैजना शिक्षित हुन मन लाग्यो, सबैले कलम चलाउन मन लाग्यो, जबकि त्यो उत्पादन गर्ने त्यो माटोलाई छुने मान्छेले सम्मान गरे त यो शिक्षाले सम्मान गरेन नि त। सबैजना के भयो भन्दाखेरि विकेन्द्रित भयो तपाईँको, सरी विकेन्द्रित भन्दा नि तपाईँको त्यो शिक्षाप्रति तपाईँको आकर्षित भयो है, सबैको बच्चालाई तपाईँको आधुनिक शिक्षाबाट प्रभावित भयो। अहिले कतिजना मान्छे शिक्षित छ ल भन्नुहोस् त सरसर्ती?
तर त्यो प्र्याक्टिकल्ली युज भएन, युटिलाइज भएन।
प्र्याक्टिकली युज भएन, बुझ्नुभयो? मलाई पनि कलम चलाउन मात्रै सिकाए, त्यो माटो छुन सिकाएन। र हाम्रो नेपालको जमिन बाँझो रहेको कारणै त्यो हो क्या सर। देशको अर्थतन्त्र बलियो बनाउनु छ भने कृषि क्षेत्रमा तपाईँको हामी आबद्ध हुनु नै पर्छ क्या। मैले अध्ययन गरेको अनुसार 35 करोड जनसङ्ख्यालाई धान्न सक्ने क्षमताको जमिन छ अरे मेरो देशमा, नेपालको जमिन।
नेपाल।
त्यो जमिन अहिले सबै बाँझो छ नि सर, थाहा छ? सबै बाँझो छ नि। के रिजनले बाँझो भयो थाहा छ? तपाईँको खेतबारी बाँझो छ, मेरो खेतबारी बाँझो छ।
हो।
मलाई नि ठुलो हाकिम बनाउने नाममा तपाईँको केन्द्रको राजधानी काठमाडौँमा बच्चैदेखि पढाइदियो है, कलम छुन सिकायो, कलम चलाउने मान्छे ठुलो रे, कुर्सीमा बस्ने ठुलो रे है। अब आज कोट लगाएको छु कार्यक्रम विशेष तपाईँको, यो कोट लाउने यसरी सुट लाउने मान्छे चाहिँ ठुलो रे भन्ने त्यो किसिमको समाज निर्माण गरे के। अनि कृषिलाई निराश बनाउँदै गए के। जब कृषिलाई निराश बनाउँदै गए तपाईँको उत्पादनहरू हुन सकेन हाम्रो नेपाली समाजमा, उत्पादनसँग नि जोडिएन र उत्पादन पनि हुन सकेन।
उत्पादनसँग जोडिन सकेन हाम्रो समाज।
जब उत्पादन हुँदैन नि सर, हामी आत्मनिर्भर हुन सकेन क्या, अर्कोमा निर्भर हुनु पऱ्यो क्या। आफैमा निर्भर भएन, अरू अरू देशका मान्छेहरूसँग निर्भर हुनु पऱ्यो, बुझ्नुभयो? जबसम्म तपाईँको उत्पादनै नभइसके कल कारखाना कसरी स्थापना हुन्छ, इन्डस्ट्रिजहरू कसरी इस्ट्याब्लिस हुन्छ? अब कल कारखाना स्थापना नभइसकेपछि त दुई किसिमको समाज निर्माण भयो म भन्छु। बेरोजगार सङ्ख्या पनि त्यत्तिकै बढ्यो तपाईँको है, अनि उपभोग गर्ने समाज क्या, मेरो देशमा त केही बने पो, सबै अर्कोको देशमा मात्र हामी डिपेन्ड हुनु पऱ्यो क्या।
हो। आयातको रेट बढ्यो।
अनि त्यहाँदेखि हाम्रो अर्थतन्त्र फितलो भएन र यहाँभित्र भएको तपाईँको हाम्रो जनशक्तिहरू जोसँग चाहिँ तपाईँको सिप भएको जनशक्ति पनि तपाईँको विभिन्न मुलुकले किनेर लग्यो क्या, बुझ्नुभयो?
अनि किनेर लगिसकेपछि हाम्रो देशमा त कोही पनि रहेन यहाँ है। देश परिवर्तन गर्न चाहेको युवाहरू जो देशलाई आवश्यकता श्रमदाताहरू त कोही पनि छैन यहाँ त। अनि के किसिमको भाष्य निर्माण गर्यो भने नेपाली समाजमा यो देशमा केही पनि हुँदैन, यो देशमा असम्भव मात्र छ र असम्भवको ठुलो खाडल खनी देखाइदियो। अनि कसैले पनि यहाँ सम्भव देखेन, अनि विदेश जानु बाहेक केही पनि विकल्प देखेन तपाईँको। त्यो भएको कारणले गर्दाखेरि अर्थतन्त्रको पक्षमा हाम्रो नेपाली समाजले छलाङ मार्न नसक्नुको कारणै त्यो। त्यो कारणले गर्दाखेरि चाहिँ हामी तपाईँको 3 दिन मात्र स्कुल खोल्छौँ र 4 दिन हामी श्रमसँगै जोडिन्छौँ भन्नुको मुख्य उद्देश्य हो तपाईँको, उत्पादनसँग जोडिन्छौँ।
उत्पादनसँग जोडिने कुराहरू। सर, जस्तो यो हिजो एउटा भिडियो एकदम भाइरल भयो, हुन त यो प्रश्न मैले यहाँलाई सोध्नुभन्दा अगाडि यो नसोधे पनि हुने खालको प्रश्न हो।
हजुर सर, हजुर सर,
अब बालेन्द्र शाहले ठाउँमा गएर रासोपाका अहिले वरिष्ठ दोस्रो वरीयताको नेताले अब भाषण गर्नुभएछ, बिना ढेवाके हामी फ्री भिजा फ्री टिकट विदेश पठाइदिन्छौँ भन्नुभएछ।
हजुर सर, हजुर
र त्यसै क्रममा हर्क साम्पाङको यहाँहरूको अध्यक्षज्यूको एउटा भिडियो जोडियो, त्यो चाहिँ के भन्दाखेरि हाम्रो देशमा उत्पादनसँग हामी जोडिन सक्यौँ भने तपाईँले अघि जुन डाटा दिनुभयो 35 करोडभन्दा बढी
हजुर हजुर,
के उपभोग गर्न सक्ने जनसङ्ख्यालाई धान्न सक्ने भनेर विदेशीहरूलाई पनि हाम्रो देशमा भिजा दिउँ, दिने एउटा माहौल बनाऊँ, उनीहरूको देशबाट पनि आओस् न, जापानबाट आओस्, कोरियाबाट आओस्, अमेरिकाबाट काम गर्न हाम्रो देशमा आओस्, यस्तो खालको मुलुक हामी निर्माण गरौँ भनेर भन्नुभएछ।
जनसङ्ख्यालाई धान्न सक्ने
यो दुई अन्तर भिडियोको यो अन्तरलाई यहाँले कसरी विश्लेषण गर्नुहुन्छ सर?
त्यो नीति बुझ्नै भएको छैन नि उहाँहरूले।
धेरैले बुझ्न, जनताले बुझ्न बाँकी छ।
उहाँहरूले जनताले बुझेकै छैन नि। राष्ट्रियता के हो, राष्ट्रको स्वाधीनता के हो र राष्ट्रको अस्मिता के हो र हाम्रो माटो के हो भन्ने चिजै बुझ्नु भएको छैन नि। अहिले त म भन्ने गर्छु, हाम्रो नेपाली जनताहरू अहिले भ्रमको खाडामा फसिरहेको अवस्था छ क्या। उहाँले भ्रमलाई चिरेर सत्यलाई अँगाल्न सकिरहेको अवस्था छैन। म हिजो अब अन्य पत्रकारज्यूहरूलाई पनि मैले त्यही भनेका थिएँ। अब थाहा छ क्या हर्क साम्पाङ सही हो भन्ने प्रष्ट थाहा छ सबैलाई। यिनी मान्छे नै हो नेपाली माटोलाई माथि उठाउने र नेपाली जनतालाई माथि उठाउने र नेपाली समुदायलाई परिवर्तन गर्ने असल देशभक्ति यिनी नै हो भन्ने थाहा छ क्या। तर उसको सत्यतालाई मजाक उडाइरहेको छ, स्वीकार्न सकिरहेको छैन, उसको इमान्दारितालाई तपाईँको खिसी गरिरहेको अवस्था छ।
स्वीकार्न सकिरहेको छैन।
बुझ्नुभयो? अब यो सत्य चिजले अँगाल्न हतपत कसैले सक्दैन, किनभने भ्रमको जमातमा मान्छेहरू फसिरहेका छन्। अनि तपाईँले अघि प्रश्न गर्नुभयो मलाई, के रिजनले चाहिँ अब भनौँ न उनीहरूले त्यो भने मलाई थाहा छैन। मान्छेको देशमा हामी कतिन्जेल गुलामी बन्ने, कतिन्जेल गुलामी बन्ने भन्नु त? मेरो देशमा सम्भव छैन र, सम्भव छैन र, सम्भव छ नि सर। उहाँहरूले श्रमिकहरूलाई चाहिँ उत्प्रेरित गर्नु भएको छ र, प्रेरित गर्नु भएको छ र, प्रेरणा दिनुभएको छ र, मजदुरलाई प्रेरणा दिनुभएको छ र, श्रमिक मजदुर र किसानको चाहिँ तपाईँको मागलाई सम्बोधन गर्छु भनेर उहाँहरूलाई सम्मानित हुने खालको कुराहरू गर्नुभएको छ कहिले पनि बालेन शाहहरूले? छैन नि त नि। बुझ्नुभयो? फ्री भिजा फ्री टिकटको कुरा गर्नुहुन्छ। आज मेरो देशमा अर्थतन्त्र ढलेको कारणले गर्दाखेरि, ढलेको कारणले गर्दाखेरि नै तपाईँको हाम्रो नेपाली दाजुभाइ 80 लाखभन्दा माथिल्लो सङ्ख्यामा चाहिँ विभिन्न मुलुकमा आफ्नो पसिना बेचिरहेका छन्। त्यो कसैको रहर होइन क्या सर, कसैको रहर होइन क्या। यो देशमा तपाईँको उच्च वर्गको मान्छे हुने खाने मात्रै बस्दैन क्या।
बाध्यता।
यो देशमा तपाईँको 60 लाखभन्दा माथि जनसङ्ख्या चाहिँ गरिबीको रेखामुनि छ क्या। आज बिहान खाएर बेलुकी के खाने भन्ने र उनीहरू सोचिरहेको अवस्था छ, सोच्नुपर्ने बाध्य छन्। अनि उसको लागि नियम नीति बनाउनु परेन, उसको लागि सोच्नु परेन, खालि आफ्नो निजी स्वार्थ र एउटा लोकप्रियताको लागि मात्र राजनीति गर्ने। जे पनि बोल्नु भएको छ, जे नि बोल्नु भएको छ, फ्री भिजा फ्री टिकट भन्नुभएको छ। हामी त के पक्षमा थियौँ भन्दाखेरि अब अहिले हाम्रो नेपाली युथहरू तपाईँको विभिन्न भाषाहरू पढिरहेछन्, कोही कोरियन पढिरहेछन्, कोही चाइनिज पढिरहेछन्, कोही जापानिज पढिरहेछन्, कोही अङ्ग्रेजी पढिरहेछन्। त्यो रिजन के हो त? त्यो देशको भाषा रटेर तपाईँको पढेर पास भएर त्यो मुलुकमा आफ्नो जीवनयापन गर्नको निम्ति चाहिँ जान खोजेको होइन र? आज तपाईँ कुन समुदायको हुनुहुन्छ? तपाईँले नै म प्रश्न गरेँ, राई समुदायको हुनुहुन्छ।
म त राई समुदायको हो।
आज राई भाषा बोल्ने सङ्ख्याहरू कम छ नि, थाहा छ?
हो हो, एकदमै।
राई समुदायको 32वटा भाषा हुन्छ भन्ने मैले बुझेको थिएँ, त्यो राइट हो?
हो।
32वटा तपाईँको फरक फरक भाषा छ। त्यो भाषाको मृत्युको इतिहास हो क्या। अहिले हाम्रो नेपाली समाजमा विभिन्न तपाईँको विभिन्न भाषाले आक्रमण गरेको छ। अहिले इङ्ग्लिस एकदमै पपुलर छ होइन? अब इङ्ग्लिस बोल्यो भने यो ट्यालेन्ट हो भनेर त्यो किसिमको समाज निर्माण भएको छ। आज राई भाषा कसरी मर्यो?
हो।
आज तामाङ भाषा किन मर्यो, आज लिम्बू भाषा किन मर्यो, गुरुङ भाषा किन मर्यो, त्यो रिजन थाहा छ हजुरलाई? जब हामी हाम्रो समाज नेपाली समाज अर्थतन्त्रमा फितलो भयो नि, त्यो कारणले गर्दाखेरि हाम्रो भाषा मरेको हो क्या। यदि हामी उत्पादनकर्मीलाई उत्पादन गर्ने मान्छेले सम्मानित गर्ने हो भने, कृषिको क्षेत्रमा यदि हामीले अर्थतन्त्रमा छलाङ मारेको थियो भने कोरियाको मान्छे तामाङ भाषा पढेर तपाईँको मेरो गाउँठाउँमा आउनुहुन्थ्यो क्या, काम गर्नको लागि भिजा लाएर तपाईँको नेपालमा। त्यो किसिमको मुलुक बनाउन कसैले पनि चाहेन क्या। हामी त्यो मुलुक बनाउन चाहन्छौँ र बालेन शाहहरू भन्नुहुन्छ फ्री भिजा फ्री टिकटको कुरा गर्नुहुन्छ अनि असम्भवको खाडल बनाइरहनुहुन्छ।
त्यही त यहाँले नै भनिहाल्नुभयो।
अनि त्यो
अब हर्क साम्पाङसँगको अभिव्यक्ति जसरी बाहिर आएर त्यो एउटा पपुलारिटी पाउँछ त्यो अभिव्यक्तिहरूले, जस्तो उहाँले भन्नुभएको धेरै अभिव्यक्तिहरू अघि नै मैले यहाँलाई सोधिहालेँ, जसरी नेपालमा भिजा दिन सक्ने क्षमता मान्छेले त्यो एउटा हास्यास्पद रूपले हेर्छ, तर त्यो सम्भावना छ भनेर तपाईँले प्रश्न पार्नुभयो होइन।
हजुर हेर्छ, एकदम सम्भावना छ सर। यदि भोलिको दिनमा तपाईँको यो राज्य सत्तामा हामी पुग्ने हो भने तपाईँको 5 वर्षमा यो देशलाई हामीले परिवर्तनको महसुस जनताले गराउन सकेन भने हामी झुन्डिएर मर्न तयार छौँ भनेर हामीले घोषणा गरेका छौँ, प्रतिबद्धता गरेका छौँ देशको लागि।
हेर्नुहोस् त, देशको लागि यति प्रतिबद्धता गर्नु भएको छ तर जनताले पत्याइरहेका छैनन् फेरि।
जनताले पत्याइरहेका छैनन्, उहाँहरू भ्रमको खाडलमा फसिरहेका छन्। हाँस्नुहुन्छ है। अब म त हेर्छु कहिलेकाहीँ मैले बोलेको अन्तर्वार्तातिर त्यहाँ हेर्दाखेरि हाँसेको रियाक्ट गरेको देख्दाखेरि त्यो कुन कुन समुदायको भनेर नि मैले प्रश्न बुझिन्छ क्या, होइन? कुन कुन समुदायको कुन कुन जातले हाँसी मजाकमा उडाइरहेको छन् भन्ने कुरा म प्रश्न बुझिरहेका छु। नेपाली समाजमा मूल यो भौतिक परिवर्तन मात्र मैले चाहेको होइन क्या, आम जनतामा तपाईँको चेतनाको परिवर्तन पनि मैले विकास पनि हुनु पर्यो क्या सर।
चेतनाको विकास पनि हुनु पर्यो।
चेतनाको विकास के आधारमा हुनु पर्यो भन्दाखेरि नेपाली समाजमा अझैसम्म पनि मान्छेले मान्छे गन्ने समाज बनेको छैन क्या। मान्छे बनेर बाँच्ने अधिकार पाएको छैन उसले। कस्तो कुरा गर्नुभएको? नेपाली समाजको मूल समस्या भनेको जात व्यवस्था पनि हो क्या, बुझ्नुभयो?
हो हो।
यहाँ तपाईँको तल्लो जात भन्छ, माथिल्लो जात भन्छ, होइन? तपाईँको हाम्रो नेपाली समाजमा ब्राह्मण समुदायले उच्च जात भनेर मानिन्छ नि, यो सत्य हो नि त नि, सत्य हो नि त यो त समाजले मान्छ नि त।
समाजले मान्छ त्यसरी।
अनि यो जात व्यवस्था हट्यो भन्छ, हो हट्यो भन्छ क्या, तर हटेको छैन नि सर। खुल्ला दिशामुक्त क्षेत्र चाहिँ तपाईँको निषेधित क्षेत्र भनेर घोषणा गर्छ नि, त्यहाँनिर स्लोगनतिर देखाउँछ नि, तर त्यहाँ चाहिँ मुतिरा हुन्छ क्या, दिशा पिसाब गरिरह हुन्छ क्या, त्यस्तै हो क्या।
नारा।
एक्चुअली त्यो चेन्ज भएको छैन, बुझ्नुभयो? र विभिन्न समुदायका विभिन्न जातका मान्छेहरू अझै दमन शोषणमा चाहिँ बाँचिरहेका छन्। ती मान्छेको आवाज बन्न सकिरहेको छैन। उनीहरूको नाममा राजनीति गरेको छ, बुझ्नुभयो? उनीहरूको भावनामाथि टिकेर राज्य सत्ता के अरे सत्ताको कुर्सीमा पुगेका छन्, तर साँच्चीकै उनीहरूको मनोभावनालाई तपाईँको कदर गर्न सकिरहेको अवस्था छैन।
यहाँहरूको अध्यक्षले भन्नुहुन्छ हाम्रो देशबाट गरिबलाई खेदाउने होइन, गरिबीलाई चाहिँ खेदाउनु पर्यो भनेर भन्नुहुन्छ।
हजुर सर, हामी
तपाईँले ठ्याक्कै अघि भन्नुभयो 60 लाखभन्दा बढी जनता चाहिँ जो के भन्ने त्यसलाई एकदम आर्थिक रूपमा कमजोर, बिहान के खाउँ र बेलुका के खाउँ भन्ने अवस्थामा छ भन्दै गर्दा त्यो गरिबीलाई खेदाउनु पर्यो, गरिबहरूलाई खेदाउने होइन भनेर भन्नुहुन्छ।
हो सर, म
त्यो तर्कमा यहाँले कसरी खण्डन गर्नुहुन्छ सर, कसरी विश्लेषण गर्नुहुन्छ?
किनभने सर अहिले अब म आफै पनि एउटा सामान्य मध्यमवर्गको मान्छे हुँ, होइन? नेपालमा तपाईँको यतिसम्म छ कि तपाईँको उनीहरूको आवाज बन्न सकेकै छैन क्या। परिवर्तनको नाममा उसको भावनामाथि टेकेकै हो हिजो पनि, है?
गरिबको काम गर्ने नेता भएन देशमा,
गरिबको काम गर्ने नेता भएन क्या। त्यो सदनभित्र कहिले
फेरि भोट त फेरि गरिबलाई
उनीहरूले नै भाषण गर्छ, तिमीलाई यो गर्ला त्यो गर्ला है।
भाषण गरेर भोट लिएको देखिन्छ।
जस्तै अब नेपाल कम्युनिस्ट पार्टी भन्छ, तपाईँको हतियार हँसिया र हतौडाको चाहिँ चिन्ह छ उहाँहरूको पार्टीको चाहिँ। खै कहिल्यै तपाईँको त्यो हँसिया बोक्ने मान्छे र त्यो हतौडा बोक्ने मान्छेले सम्मान गर्न सक्यो त? पुँजीवादी समाज निर्माण भएको छ अहिले, बुझ्नुभयो? पुँजीवादी समाज निर्माण भएको छ अनि धनी र गरिब बिचको ठुलो खाडल खनिदिएको छ यहाँ। एउटा श्रमिक, एउटा मजदुर र एउटा सामान्य मान्छेले बोलेको चिजलाई स्वीकार्न सकिरहेको छैन यो नेपाली समाजमा। ऊ इमान्दार होस्, उसले बोलेको बोली सत्य नै होस्। आज काठमाडौँकै कुरा गरौँ न, तपाईँको 5 तला घर छ भने उसको 5 तला घर छ भने उसले बोलेको सबै सत्य छ, सत्य हुन्छ उसले।
त्यसरी समाज निर्माण भएको छ अहिले होइन।
समाज त्यो निर्माण हो कि ल भन्नुहोस् त, तपाईँ आफै भन्नुहोस् त।
त्यो सत्य हो। यहाँले बोलिरहेको अधिकांश कुराहरू त्यो मनमा छुने प्रकारको सत्य यथार्थ हामीले समाजमा देखिरहेको घटनाहरू हो।
बुझ्नुभयो नि? एउटा सानो एउटा साधारण त्यो सडक पेटीमा मकै पोल्ने मान्छेको कुरा सुन्छ कसैले? सुन्छ कसैले? सुन्दैन नि सर। हो, यो देश तपाईँको मैले भनिहालेँ नि, यो चिल्लो गाडी चढ्ने ठुलो ठुलो मल बनाउनेको लागि मात्र होइन क्या यो देश।
एकदम सुन्दैन।
यो देशमा तपाईँको एउटा निमुखा जनता पनि बाँचिरहेका छन्, जो आफ्नो नाम थर र ठेगाना धरी बताउन सकिरहेका छैनन्। उनीहरूको पनि यो देश हो। त्यो बोल्न नसक्ने निमुखा जनताको आवाज हो श्रम संस्कृति पार्टी। उत्पादनकर्मीले सम्मान गर्ने पार्टी हो श्रम संस्कृति, बुझ्नुभयो?
अब यो श्रम
पसिना बेचेर खानेको पार्टी हो श्रम संस्कृति। गफको भरमा, सेटिङको भरमा, बुझ्नुभयो, बिचौलीको भरमा पैसा ठगेर खानेको निम्ति बनेको पार्टी हुँदै होइन। उनीहरूले विरोध गर्न चाहन्छन्। अहिलेको माहौल भन्दाखेरि अब तपाईँले म भनौँ है, अहिले छुट्टै किसिमको माहौल बनिरहेछ, किनभने यो सत्यले अँगाल्नको लागि तपाईँको हतपत कसैले सक्दैन, समय लाग्ला।
समय लाग्ला तर अँगाल्नु चाहिँ पर्छ नै भन्ने पनि छ होला होइन यहाँहरूको?
हो, हामी त यस्तो पक्षमा छौँ, यो सत्यताले हामीलाई एक लागे पनि कुनै हामीलाई अर्थ छैन क्या। किनभने आफ्नो एउटा नैतिकता, आफ्नो इमान्दारिता र अठोट हामी कहिले पनि भुल्न सक्दैनौँ क्या। हामी मृत्यु स्वीकार्न सक्छौँ तर त्यो भ्रमलाई स्वीकार्न सक्दैनौँ सर।
त्यो त एउटा हिजो मात्रै यहाँहरूको श्रम संस्कृति पार्टीको एकजना समानुपातिक मित्रसँग मैले कुराकानी गर्दै गर्दाखेरि चाहिँ उहाँले भन्नुभयो, जसरी पार्टी खोल्नुभन्दा अगाडि नै उद्योग खोलेर आएको व्यक्तित्व हो हाम्रो अध्यक्षज्यू भन्दै हुनुहुन्थ्यो।
हजुर हजुर
उहाँले गर्वका साथ भन्नुभयो। अब आज यहाँको इन्टरभ्यू मैले गर्दै गर्दा यहाँले धेरै मिठा कुराहरू गर्नुभयो सर, धेरै राम्रो कुराहरू गर्नुभयो जुन समाजमा देखिएको छ र त्यो परिवर्तन हुन आवश्यक छ जनताहरू भन्ने प्रश्न।
हजुर सर,
यो उद्योग धन्दा आजसम्म 46 सालदेखि यता चाहिँ एक प्रकारले भन्ने हो भने कुनै पनि स्थानीय तहमा होस् न कतै होस् उद्योगहरू सञ्चालनमा आएको खोलिएको भन्ने घटनाहरू छैन रहेछ।
हजुर
तर धरानमा मेयर हुँदाखेरि हर्क साम्पाङले गर्नुभयो, यो गर्व गर्न लायक कुरा पनि हो होइन सर?
हजुर,
के के हो यो?
एकदम गर्व गर्न लायक हो। त्यो सत्यता खै त पचाउन सके नेपाली समाजले, खै त्यो सत्यताले बुझेको सत्य हो नि त। धरानमा गएर देख्न सक्नुहुन्छ त, अहिले पनि सञ्चालन छ।
अहिले पनि सञ्चालनमा छ त्यो
त्यत्रो तपाईँको एउटा जङ्गलको बिचमा रहेको एउटा बगरलाई श्रम संस्कृति पार्टीमा रूपान्तरण गर्नुभयो, जहाँ चाहिँ तपाईँको अहिले पर्यटकीय क्षेत्र बनेको छ।
श्रम संस्कृति पार्क।
विभिन्न ठाउँबाट तपाईँको मान्छेहरू घुम्न जान्छन्, जानुहुन्छ है, त्यहाँ टिकट पनि लाग्छ। त्यहाँबाट तपाईँको त्यहाँ नगरको कसरी अर्थतन्त्र अलिकति मजबुत बनाउने हिसाबले उहाँले स्थापित गर्नुभयो, बुझ्नुभयो?
एकै दिनमा 2-3 लाख त्यहाँ टिकट बेचिन्छ भन्ने कुराहरू पनि आइरहेछ होइन सर?
यो सत्य हो नि सर। अनि यो चिजलाई एप्रिसिएट नगर्ने, उहाँले तपाईँको बेसार फ्याक्ट्री निर्माण गर्नुभयो है, अहिले पनि सञ्चालनमा छ।
अहिले पनि सञ्चालनमा छ। साबुन फ्याक्ट्री,
साबुन फ्याक्ट्री निर्माण गर्नुभयो, बहुभाषिक पाठशाला केन्द्र चाहिँ पाठशाला बनाउनु भयो।
पाठशाला बनाउनु भयो।
किन बनाउनु भयो थाहा छ? बहुभाषिक पाठशाला हाम्रो भाषाको मृत्यु भइरहेको छ भनेर मैले अघि भनेँ नि।
हो।
हाम्रो भाषा, हाम्रो पुर्खाले तपाईँको त्यो भाषा कति दुःख गरेर बनाउनु भयो होला क्या। अनि आज त्यो भाषाको तपाईँको है अहिले नेपाली समाजमा बच्चाहरूले मम्मी भन्दाखेरि कस्तो गर्व गर्न थाल्नुहुन्छ क्या, आमा भन्दा लाज लाग्छ अहिले।
त्यस्तो समाज भइसक्यो होइन?
त्यो समाज बनेको छ क्या। मेरो पुर्खाले तपाईँको वर्षौँसम्म दुःख र कष्ट गरेर बनाएको भाषा हो, आज त्यो भाषा मरिरहेको अवस्था छ।
हो त, त्यो इतिहास हो नि सर।
मेरो इतिहास मार्दैछ। त्यो इतिहासको बारेमा बोल्छ अन्य पार्टीले, आफ्नो धर्मको बारेमा, आफ्नो संस्कृतिको बारेमा, आफ्नो पहिचानको बारेमा बोल्छ अन्य पार्टीले। त्यो चिजमा तपाईँले विश्लेषण गरेको सुन्नु भएको छ? कसलाई दबाएर, कसलाई तपाईँको पछारेर म अगाडि बढौँ मात्रै भनिरहेछ। अनि हाम्रो पार्टी अध्यक्षले त्यो चिज देखाएर 42 किलोमिटरभन्दा टाढाबाट तपाईँको चाहिँ खानेपानीको पाइप जोडेर तपाईँको धराने जनताले पानी खुवाउन सफल हुनुभएको होइन र? अनि त्यो सत्यताले अझै नपत्याउने, अझै नपत्याउने।
काम गरेर डेलिभरी दिएर आउनुभएको व्यक्तित्व हो उहाँहरू होइन?
अब व्यक्तित्व, अब काठमाडौँ नगरपालिकाकै महानगरपालिकाकै कुरा गरौँ। काठमाडौँ महानगरपालिकाभित्र तपाईँको त्यहाँ भएको बजेटलाई युटिलाइज पनि गर्न सक्नु भएन क्या, बुझ्नुभयो?
70% त फ्रिज भयो नि त्यहाँ।
हो, त्यहीँ फ्रिज कतिपय फ्रिज हुन्थ्यो क्या, युटिलाइज पनि गर्न सक्नु भएन क्या। तर धरानमा त जनश्रमदानबाट गरेको परिवर्तन हो नि त। श्रमको क्रान्ति गर्यो, पसिनाको क्रान्ति गर्यो सर, औजारको क्रान्ति गर्यो। कसैले लड्नुपर्छ, रगतको खोला बगाउनुपर्छ, हिंसात्मक गतिले मात्रै राज्य परिवर्तन गर्न सक्छ भन्ने उद्देश्य बोकेर आएको होइन हाम्रो पार्टी अध्यक्ष, बुझ्नुभयो? पसिनाको क्रान्ति गरेर आउनुभएको एउटा क्रान्तिकारी व्यक्ति हुन् हर्क साम्पाङ हो। उसैको तपाईँको उसैको एजेन्डा र मुद्दालाई पछाडि पछाडि हामी फलो गर्दै पछि पछि सरिरहेको एउटा श्रमिक हो हामी त तपाईँको, बुझ्नुभयो नि? अनि यो चिज कहिले बुझ्ने नेपाली समाजले, नेपाली समुदायले कहिले बुझ्ने यो चिजहरू? अझै नबुझ्ने हो त, अझै नबुझ्ने हो त।
हामी कति भन्नु क्या, म भनिरहन्छु, म थाहा छैन मलाई सर भोलिको दिनमा म के बन्ला कसो बन्ला, मलाई बन्नु पनि छैन, मेरो देश बन्यो भने पुग्छ। 60 लाखभन्दा माथि रहेको गरिबी जनताले तपाईँको खाना खाना पाओस्, एउटा छाना पाओस्, एउटा लाउने एउटा नाना पाओस्, त्यो भए पुग्छ सर। मलाई मन्त्री बन्नु नि छैन, प्रधानमन्त्री बन्नु नि छैन, मलाई केही बन्नु पनि छैन सर।
त्यो श्रम संस्कृति पार्टीले देखेको सपना यहाँहरूले देखेको सपना हो, त्यो एक दिन पुरा हुन्छ नै पक्कै, किनभने सत्यको बाटोमा हिँडिरहेको व्यक्ति।
म सत्यको बाटोमा हिँडिरहेको छु सर। यो सास माटोमा नमिलिन्जेलसम्म, म नमरुन्जेलसम्म हर्क साम्पाङबारे र मेरो पार्टी श्रम संस्कृति पार्टीबारे म कथा गुनगुनाउने नै हो सर, सुनाउने नै हो सर। मृत्युको कुनै परवाह छैन है, मार्नको निम्ति गोली आउँला।
यहाँहरूको योगदानको पक्कै पनि सम्मान हुन्छ सर। अब यति बेला हामी अन्तिम अन्तिममा आउने छौँ र अलिकति चुनावी कुराकानी गरौँ।
हजुर सर,
अब अर्को एपिसोडमा हामी फेरि पनि कुराकानी गर्नेछौँ सर।
हुन्छ सर।
अब यो चुनावमा कस्तो प्रकारको माहौल बनिरहेको देख्नुहुन्छ श्रम संस्कृति पार्टीको यो देशव्यापी रूपमा यहाँले हेर्दाखेरि?
श्रम संस्कृति पार्टीको माहौल जति बनिरहेको छ नि सर, त्यो सत्य अँगाल्न सक्ने मान्छेको एउटा जमात हो, जो इमान्दार हुनुहुन्छ, जो पसिना बगाएर आफ्नो जीवनयापन गर्नुहुन्छ, जसले छलकपट गर्दैन, जसले सेटिङको भरमा, जसले तपाईँको एउटा बिचौली बनेर पैसा कमाइरहेको छैन, जसले श्रम गरेको छ, जसले दुःख बुझेको छ, जसले दुःख उपभोग गर्छ, उनीहरू मात्रै जोडिरहेका छन् श्रम संस्कृति पार्टीमा। र अन्य आम नेपाली जनतालाई म के भन्न चाहन्छु भने तपाईँहरू पनि अब जाग्ने बेला आइसक्यो, उठ्ने बेला आइसक्यो। अझै तपाईँहरू एउटा महन्तको संस्कारभित्र नबस्नुहोला। सत्य र गलत तपाईँले पहिचान गर्ने बेला आइसकेको छ। हामी तपाईँको नेपाली समुदायको एउटा कथा बोकेर अगाडि हिँडेका मान्छेहरू हौँ। हामीलाई साथ दिनुहोला, हाम्रो पार्टीलाई साथ दिनुहोला, त्यही भन्न चाहन्छु सर।
हस्, यहाँलाई धन्यवाद सर मिठो समयको लागि।
हस्, धन्यवाद सर।